यहाँ आउनु, कुमार ओ कुमार। यहाँ नवीन यता गान्धीग्राम एजिसी बोस रोडमा ठुलो घटना घटी आज अग्निकाण्ड भइरहेछ। यो ब्याग गरसिन
त्यो बन्द गरेर मुनि हेर न, जेनेरेटरको लाइन बन्द गरिरहेको छ।
त्यो बत्ती दाजु, बत्ती अफ गरिराख्नुहोस् त, बत्ती अफ गरिदिनुहोस्।
ए त्यहाँ घरको बोजूलाई निकाले यता तल बिमारीलाई।
निकाल्यो निकाल्यो।
अहिले यसको पानी छैन।
घरको यसको त उसमा छैन नि। बत्ती बन्द गर डल्लै, डल्लै बत्ती बन्द गरौँ न।
होटलको फायर सेफ्टी छैन।
अन्त यति पानीले त के हुन्छ अब?
केही हुँदैन नि यसले त।
त्यो खिड्की बन्द गर, खिड्कीहरू बन्द गर,
यो बन्द गर न हौ, त्यो बन्द गर न, लुगाहरू मात्रै बाहिर निकाल न भनेको।
बन्द गर न, बन्द गर।
खासै त उस पनि
ल भित्र को उयो दरवाजा खोल्दै हो, हेर त त्यहाँ को छ।
त्यहाँ त्यही चस्मा लाउने अङ्कल छ हौ, अहिले गएर हेरेर आएको म।
ल कहाँबाट छ त्यो दरवाजा?
छ नि अन्त यहाँबाट। के हो पानी?
माथि लाग्यो।
म त्यहाँनिर ट्राफिक कन्ट्रोल गरिदिन्छु नि, तपाईँलाई गाडी यतिकै ब्याक लाँदा हुँदैन।
होइन, ट्याङ्कीमा हेर्नुहोस् न, आयो कि आएन त्यति।
म कन्ट्रोल गरिदिन्छु नि, मैले त्यहाँनिर भन्नु त भनिरहेको छु, डिएसपीलाई पनि भनिरहेको छु कि।
आगलागी
गाडीमा
यो अगाडि गरिदिनुहोस् न, यो गाडी ब्याक गरिदिनुहोस् न।
गाडी
गाडी खाली
हजुर, मलाई चाहिँ 11 बजी चाहिँ खबर आएको। मैले 11 बजी हेर्दाखेरि चाहिँ अलिअलि धुवाँ आउँदै थियो, त्यहाँदेखि आउँदा आउँदा चाहिँ लागिसकेछ।
हजुर।
भनेपछि 11 बज्नु 10हरूतिरको हुनसक्छ।
कसको चाहिँ घर थियो, केही तपाईँलाई थाहा छ यो विषयमा?
यो रमेश दाजु भन्ने हाम्रो यहाँ रमेश दाजु थियो, रमेश छेत्री।
हजुर।
उहाँ चाहिँ आर्टिजन पनि हो, उहाँले आर्ट्सहरू पनि बनाउँथ्यो, चियापत्तीहरू पनि बेच्नुहुन्थ्यो नि, उहाँकै घर हो।
हजुर। कतिजना परिवार चाहिँ रहन्थ्यो यहाँनिर?
यो काठको घरमा चाहिँ दाजु मात्रै बस्थ्यो होला।
ए,
त्यसको यो मुनिपट्टिको देख्नुहुँदैछ नि, त्यहाँ चाहिँ उहाँको आमा अर्को भाइहरू हुनुहुन्छ। आमा चाहिँ अलिक हिँड्नु सक्नु हुँदैन, अलिकति will चेयरमै हुनुहुन्छ, तर उहाँ पनि थियो यो यहाँनिर भनेर चाहिँ अहिले सुन्नमा आउँदैछ।
ज्यानमालको क्षतिको के तपाईँलाई केही यसको जानकारी छ?
हजुर, ज्यानमाल त केही पनि भएन, कसैलाई पनि केही पनि भएन।
हजुर।
आमालाई त हतार हतार निकालिहाल्यो, तर उहाँहरूले सामानहरू चाहिँ निकाल्नु पाएन केही पनि।
ए हजुर, केही पनि निकाल्नु पाएन।
हजुर, डल्लै नै जलेर गयो।
मतलब यो जुन घटना घट्यो नि है, के कारणले यो अग्निकाण्ड भयो, के त्यसको तपाईँलाई थाहा छ?
हजुर हजुर, अहिलेसम्म चाहिँ केही थाहा लागेको छैन, इन्भेस्टिगेट गर्दैछ।
ए, अहिलेसम्म केही पुष्टि हुन सकेको छैन है।
हजुर।
त्यही कारण यो चाहिँ 11 नम्बर वार्ड हो।
यो कति नम्बर वार्ड पर्छ? 11 number ward.
हजुर, म चाहिँ 12 नम्बरको हो, तर 11 नम्बरको मेरै साथी हो काउन्सिलर।
ए
उहाँको छोरा बिमार भएकोले गर्दा चाहिँ उहाँ आउनु नसकेर चाहिँ म आइदिएको।
ए
प्लस यो चाहिँ म बीजेपीको मण्डल भएकोले गर्दाखेरि यो मेरो समष्टि पनि पर्छ, त्यही कारणले गर्दा।
ए यसको प्रपर एड्रेस के? प्रपर एड्रेस के?
यो एजिसी बोस रोड है, 11 नम्बर वार्ड हो।
अभी ये सिलेंडर भी है, हाँ वो गर्म हो गया है, अंदर ही है
के अंदर
जी, ये लकड़ी का है ना। अभी ये गाड़ी रिफिल नहीं होगा, इसको थोड़ा बैक करना पड़ेगा ये इसका, क्योंकि ये खत्म होने वाला है। दो गाड़ी पैक करके ये गाड़ी रिफिल करना है। पीछे नहीं है, ये गाड़ी को तो ड्राइवर चाहिए ना, हम लोग को बोल देंगे, ट्रैफिक कंट्रोल कर देंगे। ड्राइवर नहीं है इसका, यहीं पे है सर, आप ले लीजिए जल्दी से
कर दे।
यो सर अभी क्या है ना, गाड़ी मुभमेन्ट करने से यहाँ काम नहीं होगा, फिर गाड़ी नीचे ले जाना पड़ेगा सर।
अच्छा।
त्यो टाइमिङ चाहिँ 11हरू बज्नु आँटेको थियो त्यति बेला चाहिँ होइन। हामी चाहिँ मेरो चाहिँ घर चाहिँ यही हो, अन्त हामी चाहिँ यहीँ थियो, बाहिर नै थियो। आज चाहिँ हामी चाहिँ स्कुटीहरू सफा गर्दै बसिरहेको थियौँ, एक्कासी यहाँबाट चाहिँ तपाईँको कालो मुसमा धुवाँ खालि आयो। अन्त हामी चारजना दाजुभाइहरू हामी मिलेर चाहिँ हामी कुदिहाल्यौँ। एकजनालाई चाहिँ माथिबाट हाल्यौँ, अन्त अर्कोलाई चाहिँ तलबाट हाल्यौँ हामीले होइन। मतलब किनभने बिमारी आन्टीहरू छ, धन्न त्यो चाहिँ निकाल्नु पाएँ, भगवान्को दयाले आन्टीहरूलाई चाहिँ बचाउनु पाएँ। हामी चाहिँ त्यसमै खुसी छ। बिचराको घर त सबै सकियो है, तर उहाँलाई चाहिँ एकदम सुकसल निकाल्नु पायौँ हामीले। त्यसको लागि चाहिँ हामी चाहिँ सबलाई नै हामी चाहिँ आज धन्यवाद पनि दिन्छौँ हो।
घरमा चाहिँ को को हुनुहुन्थ्यो उहाँको?
घरमा उहाँहरूको चाहिँ 3 फ्यामिली हो है, आमा बाबा अन्त सविता बहिनी, त्यो उहाँहरू 3जना हुनुहुन्थ्यो।
कोही प्यारालाइज पनि छ भने
हजुर, प्यारालाइज चाहिँ हाम्रो मुनिपट्टि बोजू हुनुहुन्थ्यो, जो चाहिँ यो घरको चाहिँ आमा भनौँ न, तल्लोपट्टि हुनुहुन्थ्यो प्यारालाइज हो। आन्टी पनि हाम्रो मोटामोटी अलिकति हिँड्नु चाहिँ अलिकति साह्रै पर्छ उहाँलाई। उहाँलाई चाहिँ हामीले जसो तसो तानेर चाहिँ निकाल्नु सक्यौँ। 5 मिनट ढिलो भएको भए चाहिँ सकिएको थियो यहाँनिर।
जस्तै यहाँनिर कतिजनाले भनिरहेको छ सिलिन्डर पड्केर चाहिँ आगो लाग्यो, के
सिलिन्डर चाहिँ पड्केन। सिलिन्डर चाहिँ तपाईँको लास्टमा बादमा लास्टमा पछिबाट चाहिँ पड्केर चाहिँ माथि रुखसम्म चाहिँ ज्वाला आयो।
पछिबाट
अगाडि चाहिँ पड्केको थिएन सिलिन्डरहरू, केही पड्केको थिएन। त्यो हामीले आन्टीलाई निकाल्न जाँदा चाहिँ माथिल्लो रुमबाट चाहिँ डल्लै आइसकेको थियो। हामीले चाहिँ तल्लो रुमबाट चाहिँ आन्टीहरूलाई चाहिँ निकाल्नु चाहिँ सक्यौँ। हजुर हजुर,
मतलब यो आग चाहिँ के कारणले भयो केही आइडिया?
त्यो चाहिँ थाहा चाहिँ त्यो चाहिँ उहाँहरू जो हाम्रो आन्टीहरू हुन्छ घरको है, उहाँहरूलाई नै थाहा छ खास चाहिँ के भएको भनेर चाहिँ क्या।
कति स्टोरेज थियो होला त्यो घर? काठको थियो होला है?
काठको हजुर, काठको थियो।
कति स्टोरेज? दुई स्टोरेज
तपाईँको दुई तला कि 3 तला हो, त्यस्तै थियो। म सानो सानो उहाँहरूको दुईवटा थियो, अन्त मुनिपट्टि रेन्टमा एकजना हाम्रो यो रङ लगाउने भैया बस्नुहुन्थ्यो।
माने उहाँको एउटा सिङ्गल, माने सिङ्गल फ्यामिलीको कि
हजुर हजुर, त्यो Totally top to bottom डल्लै उहाँहरूको चाहिँ सबै सक्यो।
माने त्यो टोटलै ड्यामेज भयो टप टु बटम।
हजुर हजुर।
डल्लै गएको रहेछ अन्त मुनिबाट नै अन्त आम्मामामा।
खोलो भाइ।
हजुर,
यो लगभग कति बजीतिर भएको थियो?
ठिकै 11:30, 11:30,
11 to 11:30
त्यति बेला बिचमा भयो।
11 बिचमा। हजुर हजुर,
कस्तो प्रकारले चाहिँ आग जनी भयो, केही तपाईँहरूलाई आइडिया छ?
केही थाहा छैन। म त मुनिपट्टि थिएँ, पकाउँदै थियो हो, नानी पनि तल्लोपट्टि थियो हो, हामी सबै मुनिपट्टि थियो।
हामी सबैजना तल।
ए
अन्त माथि त ब्लट्ट भयो हो।
हजुर,
त्यहाँदेखि त अब एउटा कोही त थियो के अरे, ऊ भाइ दाजु छ नि, दाजु पनि बिमार हुनुहुन्छ।
यो किचनबाट भएको कि या अन्य ठाउँबाट?
होइन, माथि रुमबाट भयो,
माथिबाटै भएको है, माथिबाट भएको, किचनबाट भएको होइन।
ए किचनबाट होइन,
किचनबाट
होइन, हजुर, माथिबाट भएको।
रुमबाट भएको है।
हजुर,
रुमबाट भयो कि। अन्त माथि
कतिजना परिवारहरू हुनुहुन्छ तपाईँहरू?
हामी तिनजना।
हामी तिनजना।
तिनजना। ए जुन अग्निकाण्ड भएको घरमै तिनजनै बस्नुहुन्थ्यो?
हजुर हजुर,
हजुर, तिनजना हामी हुन्थ्यो है।
दाजु चाहिँ बिमार छ कि सुतिरहेको थियो।
ए
तपाईँ चाहिँ मुनि तलामा, आगो लागेको चाहिँ माथिल्लो तलामा।
हजुर, माथि रुममा।
हजुर
माथिबाट चाहिँ आग पक्रेको।
हजुर, अन्त एक्कासी काठको घर भएर चाहिँ
हजुर,
ए कति तला चाहिँ थियो घर?
पुरा स्प्रेड भयो। तिन तला।
तिन तला। तिन तलै काठकै थियो
हजुर हजुर,
हजुर, काठकै थियो।
टोटल्ली। अब घर चाहिँ नष्ट भयो जलेर
हजुर,
हजुर,
है। तपाईँहरूले सरसामानहरू निकाल्ने त्यस्तो
केही पाएन।
केही पाएन।
मेरो हातमा फोन चाहिँ थियो, त्यति चाहिँ निकाल्यो।
डकुमेन्ट्सहरू?
डकुमेन्ट्स नानीले चाहिँ निकाल्यो नि।
मेरो चाहिँ बाहिरै थियो कि साइडमा, हतार हतार निकाल्यो त्यो चाहिँ।
मेरो चाहिँ जम्मै
ए डकुमेन्ट्सहरू पनि?
अरू चाहिँ केही निकाल्नु पाएन।
ए डकुमेन्ट्सहरू पनि निकाल्नु पाउनु भएन?
मेरो घरको त्यो मेरो पनि उयो थियो नि अफिसको
सबै
ए
कागजको, केही पनि निकाल्नु पाइनँ।
तपाईँ डकुमेन्ट्सहरू चाहिँ के के थियो तपाईँको?
मेरो सर्टिफिकेटहरू, सर्टिफिकेट घरको त्यो उयो थियो डकुमेन्ट्स।
सर्टिफिकेट्स घरको है।
तपाईँ चाहिँ के स्टडीमा हुनुहुन्थ्यो?
हजुर, होइन, मैले सकिसकेको,
स्टडी गर्नुहुँदैछ? सही
ए
बिएड कोर्स चाहिँ सकिसकेको।
ए
त्यहाँ कति परिवार जस्तो बस्थ्यो, कतिजना जस्तो बस्थ्यो टोटल?
चारजना जम्मा।
हामी जम्मा चारजना टेनेन्टसम्म।
टोटल टेनेन्टसँग सबै जोडेर चारजना।
हजुर,
त्यो
तपाईँ मन्दिरतिर दियोहरू त बाल्नु भएको थियो।
हुन्छ।
म बिहानै निभिसकेको, बिहान बालेको थिएँ कि त निभि, सानो सानो मात्रै बाल्छु म, ठुलो बाल्दिनँ।
त्यस्तो के होइन कि मलाई चाहिँ के डाउट लाग्यो भने सर्ट सर्किट भएको
सर्ट सर्किट नै भन्नुहुन्छ।
हजुर,
मलाई चाहिँ त्यही डाउट लाग्यो। अरू चाहिँ मलाई केही थाहा छैन, किनभने माथि पुग्दा सबै एउटा रुम चाहिँ बर्बादै भएको
ए के कारणले भएको एक्ज्याक्ट चाहिँ तपाईँहरूलाई पनि थाहा छैन त्यो चाहिँ
भएन।
थाहा छैन, भ्लुट्टै भयो आयो।
अहिलेसम्ममा? ए एकैचोटि आग पक्रियो है।
हजुर,
काठको घर भएर चाहिँ पुरा स्प्रेड भयो कि
निभाउनु खोजेँ कि मैले सकिनँ।
सकेन।
पछिबाट त्यो ग्यास सिलिन्डरहरू पनि पड्क्यो
खोइ यहाँ थिएँ हामी, पड्क्यो होला,
हजुर, त्यसै भन्नुहुँदै थियो।
पड्क्यो।
पड्क्यो,
तपाईँहरूलाई कुनै चोटपटकहरू त लागेन है?
होइन,
सही सुरक्षित नै तपाईँ?
निक्लिहाल्यो। भाइहरूले निकाल्नु भयो नि,
ए भाइहरूले यहाँ
यहाँ
भाइहरूले उचालेर निकाल्नु भयो यहाँको भाइहरूले।
ए गाउँको है यहाँनिर।
तपाईँको आज यो घटना घटे, अन्त तपाईँले कसलाई के अपिल गर्नु चाहनुहुन्छ?
हजुरको शुभ नाम के हो?
अब तपाईँहरूले गरिदिनुहोस् न है, हामी त जान्दैनौँ के कसलाई गर्नुपर्छ।
हजुरको शुभ नाम भन्नुहोस्।
मेरो बिमला तामाङ।
हजुर।
आग लगे अग्निशमन र यहाँका क्षेत्रवासीको पहलमा आग नियन्त्रण किन प्रयास गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यो तपाईँको 11 बजीको छेउछाउतिर हो, 10:55 11 बजीको छेउछाउतिर हामीलाई टर्नआउट कल भएको हो। अनि त्यहाँदेखि चाहिँ हामी तुरुन्तै गाडी टर्नआउट निक्लिहाल्यो, दुईवटा टर्नआउट। अनि आएर हामी यहाँ काम गर्नु थाल्यो। त्यो तपाईँको
यो आगजनी के कारणले भयो? के
त्यो अब एक्ज्याक्ट अब कस्ट त अहिले हामीले उयो गर्नु सक्दिनँ है, भन्नु सक्दिनँ। अब अहिले हेरौँ यसको हिस्ट्री के हो कसो हो है, अनि त्यहाँबाट मात्रै चाल पाउँछ।
अहिलेसम्म तपाईँहरूले आगजनीलाई नियन्त्रण भइसकेको छ, अहिलेसम्मको आँकडा के कस्तो प्रकारको ज्यानमालको क्षतिको केही आँकडा
हजुर हजुर, अहिलेसम्म त त्यस्तो ज्यानमालको त कुनै ज्यान चाहिँ जुन चाहिँ लाइफ इन्भल्भ चाहिँ छैन। अनि अब उहाँको त्यो जति पनि फर्निचरहरू सामानहरू अब त हाउस होल्ड आर्टिकलहरू चाहिँ सबै तपाईँको आगोमा उयो भएको छ, जलेको सकेको छ।
कति परिवारहरू चाहिँ सर?
त्यो चाहिँ हामीलाई थाहा छैन अहिले भाइ। हजुर, हामी उयो गर्दैछौँ। हजुर, त्यो चाहिँ थाहा भएको छ।
स्ट्रक्चर चाहिँ के थियो?
यो 2 स्टोरी तपाईँको वुडन उयो स्ट्रक्चर हो। मेरो OC fire station officer BL Sherpa, अनि उहाँ हुनुहुन्छ स्टेसन अफिसर सिम्नेस टोप्पो सर।
उहाँ चाहिँ अलिक अस्वस्थ हुनुहुन्छ नि त, त्यो भएर।
त्यो म खाना खाँदिनँ होटलको। एउटा होटल छ अरे तल्लोपट्टि ए साइडमा। खै ला, त्यस्तो त थाहा भएन। गर्दैछु ल। होइन।